Hello guys, welcome back to my another video, and today we are finally here, Karma Lekshe Topcholing Retreat Center. Beautiful, beautiful monastery. So I gonna show you what we will do today in this video. Let's go. It's morning time and I want to say good morning to everyone who are watching my videos. आज हामी जाँदैछु काभ्रेको नमो बुद्ध भन्ने ठाउँमा, जहाँ हाम्रो एउटा गुम्बा रहेको छ। पूजाको लागि हाम्रो लामाहरू जाँदैछौँ। एन्ड पूजा चाहिँ के हो भन्दाखेरि मर्निङमा चाहिँ सुर पूजा अनि दिउँसो चाहिँ बुद्ध अमिताभको होपाक पूजा रहेको छ। सो म तपाईँहरूलाई भिडियो देखाउने छु। Let's go with me. So गुम्बाको नाम रहेको छ KLTL भन्नलाई कर्मा लेक्से तोप्चोलिङ। अनि जुन चाहिँ हाम्रो स्वर्गीय शेराब ग्याल्छेन रिम्पोछेले दिनुभएको हो। एन्ड गुम्बा चाहिँ स्थापित गर्नुभएको चाहिँ हाम्रो ग्याल्पे लोटे रिम्पोछेले चाहिँ बनाउनु भएको हो। त्यो गुम्बासँगै अनि अहिले नयाँ गुम्बा पनि बनाइरहेको छ। सो यो फुल भ्लग चाहिँ हेर्नु है, इन्जोय गर्नुहोस्।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right.
Good morning. Good morning. So guys, होइन, हामी यता पुगिसकेको छौँ गुम्बामा। अनि तपाईँ देख्न सक्नुहुन्छ, सबैजना यतै छ। अहिले गुरुको दर्शन थप्दै हुनुहुन्छ। सो गाइस, होइन, अहिले चाहिँ पानी परिरहेको छ। अनि एकदम पानी परिरहेको छ। अनि सबैजना आफ्नो आफ्नो छाता बोकेर आउँदैछ। अनि हामी जानुपर्ने चाहिँ यहाँबाट सिधा गएर त्यहाँ एउटा गुम्बा छ कि रिट्रिट सेन्टर छ। त्यहाँमा चाहिँ 3 वर्ष 3 महिना 3 दिनको गुफा चाहिँ बस्छ। हामी त्यहाँ आज चाहिँ पूजा चाहिँ यता हुने लागेको छ। सो गाइस, होइन, हाम्रो साथीहरू सबै आउँदैछ। So let's go. So guys, finally हामी पुगिसकेको छौँ यता। Guys. So guys, होइन, हामी चाहिँ यता आइसकेको छौँ। राम्रो छ, राम्रो। यता रहेको छ पूजा गर्ने ठाउँ चाहिँ। अहिले चाहिँ हामी सर्ट ब्रेकमा छौँ। अहिले चाहिँ म यता गुम्बाको कौसीमाथि छु होइन। यहाँबाट चाहिँ यत्तिको छ है, पुरै जङ्गलले घेरिएको छ, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ उता चाहिँ नयाँ गुम्बा अहिले भर्खरै बनाउँदै रहेको छ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदम ठुलो हुन्छ पछि गएर। सो सबै होइन, वरिपरि सबै चाहिँ पुरै जङ्गलले घेरिएको छ, एकदम पिसफुल। यो चाहिँ अब काभ्रेको नमो बुद्ध भन्ने साइडतिर पर्छ होला, I think, होइन, त्यहीमा पर्छ हो। अनि अहिले त हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो चाहिँ, यो अहिले म बसिरहेको यो गुम्बा चाहिँ यहाँ जहाँ छ नि, यो चाहिँ यहाँ चाहिँ गुफा बस्ने रिट्रिट 3 वर्ष 3 महिनाको लागि चाहिँ यहाँ यता हामी लामा बस्नु आउँछ नि, एउटा गुफा बस्नु आउँछ नि, यो चाहिँ यहाँ हुन्छ। अनि यो चाहिँ उता नयाँ गुम्बा हो। यस्तो छ है गाइस। हाम्रो लन्च ब्रेक भइसकेको छ। यहाँबाट मुनि गएर हामी चाहिँ लन्च खान्छौँ।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire.
यहाँबाट गएर हामी खाना खाने जान्छौँ है। सो खाना खाएर आएपछि फेरि पूजा हुन्छ, फेरि पूजामा भेटौँला। त्यसको चाहिँ अहिले चाहिँ गेस्ट हाउस, यहाँमा चाहिँ गेस्टहरू आएर बस्नुहुन्छ। यो चाहिँ गेस्ट हाउस हो। अनि उता चाहिँ अहिले हामी पूजा गर्ने गुम्बा चाहिँ यता, यहाँमा चाहिँ रिट्रिट हुन्छ। सो अब हामी खानाको ब्रेक सकेर पनि माथि जाँदैछु, फेरि पूजा हुन्छ। So let's go. अनि यहाँबाट यस्तो गरेर चाहिँ आयो, यहाँबाट यस्तो गएर चाहिँ यहाँमा चाहिँ माथि चाहिँ भर्खर भर्खरै अन्डर कन्स्ट्रक्सन हुँदै गरिएको गुम्बा रहेको छ। सो गाइस, म तपाईँहरूलाई यहाँ नजिकबाटै देखाउँछु। सो यतापट्टि एउटा रुम भयो, यतापट्टि एउटा रुम भयो, अनि यता हाम्रो मेन लाखाङ पूजा गर्ने लाखाङ हुनेछ भित्र। यहाँबाट यस्तो नजिकबाट देखाउँछु है। अहिले यतिको सकिसकेको छ। यहाँबाट यति गयो। यहाँभित्र चाहिँ अस्ति भर्खर हामी पूजा गरेर अहिले वालहरू सबै लगाइसकेको छ। हेर्न सक्नुहुन्छ। यतिको छ। अब यो चाहिँ मेन लाखाङ हुन्छ। अनि यतापट्टि कोठा दुइटा भयो। सो यतिको छ गाइस, हाम्रो नयाँ गुम्बा चाहिँ। यहाँ गेट, मेन ढोका भइहाल्यो। सो यहाँ हुँदैछ कामहरू। Namo Buddha, you can see today weather is so amazing. You can see so blue sky and is also black cloudy because it might be rain. And we are here at this place. The name Karma Lekshe Topjeling Retreat Center. You can see this is a newly Construction, under construction. After 4-3 years it will be complete and we can see it completely beautiful. So this is the place, and now I am here. The place is for the 3-year retreat for the lamas and to come here and to stay 3 year, 3 days, 3 month retreat for the becoming a lama. So this is the place, and you can see, all around the monastery there is so beautiful hills, and you can see there are beautiful village. You can see there are so many beautiful small village surrounded by lots of green trees. So this is how exactly the Namo Buddha Retreat Center, Marpha Kagyu Dharma Preservation Center was really a beautiful, beautiful monastery. So guys, होइन, अहिले हामी सबैजना सफा गरेर सामानहरू सबै उठाएर अनि यता सफा गर्दैछ। सामानहरू सबै मुनि पुऱ्याइसक्यो अनि लाखाङ चाहिँ खाली भइसक्यो। सो गाइस, यस्तो छ। सो गाइस, होइन, आजको दिन, आजको यताको डे यहीँ समाप्त भएको छ। एन्ड I hope मैले जति नै देखाएको भिडियोहरू तपाईँहरूले मन पराउनु भयो होला। And I hope you like it and I also hope you enjoy it. And so अब हामी गुम्बा फर्किनु पर्ने हुन्छ। एन्ड यहाँबाट मुनि गएर के गर्ने, मुनि गएर?
मुनि गएर अब खाना खाने च्याम्मा।
अब मुनि गएर खाना खाने, डिनर गरेर अनि त्यसपछि हामी गुम्बातिर लाग्छौँ। सो अहिलेको लागि I hope you like it. Subscribe गरेको छैन भए सब्सक्राइब गर्नु होला। सो let's go, हामी जान्छौँ अनि यो आजको भिडियो या भ्लग यहीँ इन्ड गर्दछु। So bye bye, take care and see you in another video.